टेक्ने।
एक दिन जोङ्डाको गाला झन्डै ठोकिदिएको मैले।
अनि
गएर भित्र पसेर
16 वर्ष टक्कै टेकेपछि म आर्मीमा भर्ना भएँ।
आर्मीमा। इन्ट्रेस्टिङ। त्यति बेलाको समयमा चाहिँ एकदम बाल विवाह हुन्थ्यो। त्यति बेला कानुन पनि थिएन,
बाल।
थिएन।
सायद थिएन रहेछ। आदरणीय दर्शकवृन्द, सम्पूर्णमा नमस्कार। म आज विशेष गरेर यो भिडियो जसरी हाम्रो युट्युबमा आउँछ, त्यो युट्युबमा आउनुभन्दा अगाडि यसलाई सम्पूर्ण किसिमले सुन्दर बनाउने काम गर्ने, मेरो पर्दा पछाडि काम गर्ने दुई भाइ चाहिँ यादव दर्लामी मगर र विनोद लामिछाने भाइलाई एकदम धन्यवाद दिन चाहन्छु। र म दिल खालिङ कार्यक्रमको प्रस्तोता। र आज यो फर्केर हेर्दाको सेटमा फेरि पनि आफ्नो जीवनलाई, आफ्नो जीवनको भोगाईलाई फर्केर हेर्नका लागि मेरो सेटमा दुईजना पाहुनाहरू उपस्थित हुनुहुन्छ र म पहिलोचोटि उहाँहरूलाई स्वागत गर्छु। तपाईँहरूलाई स्वागत छ।
धन्यवाद, स्वागत गरेकोमा धन्यवाद।
धन्यवाद।
र विशेष गरेर अब म चाहिँ हाम्रो यो कार्यक्रम भनेको हाम्रो जीवनलाई फर्केर हेर्ने हो। त्यसले गर्दाखेरि म पितालाई, मैले जहिले पनि माता पिता भनेर सम्बोधन गर्छु उहाँहरूलाई, आजको मेरो अतिथिलाई, र पिताबाट जान्न चाहे तपाईँले आफ्नो परिचय सहित
हजुर
तपाईँ कहाँ जन्मिनुभयो र तपाईँको नाम के हो तपाईँले भनिदिनुहोस् न।
हजुर, धन्यवाद छ प्रश्न गर्नुभएको। मेरो नाम चाहिँ कर्णबहादुर भट्टराई भनेर छ। म जन्मेको चाहिँ 1938 को जनवरी 1मा जन्मेको। जन्मथलो चाहिँ मेरो नेपालको लासा तेल्दोक भन्ने ठाउँमा भएको थियो। त्यहाँ जन्मेर 4 वर्षको हुँदा मेरा मातापिताले भुटान लगिएको रहेछ। मलाई त्यहाँसम्मको चाहिँ थाहा भएन। त्यहाँदेखि भुटानमा रहँदै बस्दै जाँदाखेरि म बालाकाल भुटानमै बिताएँ र भुटानमा त्यसरी 14-15 वर्षको उमेरसम्म चाहिँ त्यही घरमा काम गृहस्थी खेतीपाती गरेर गाई बस्तु गरेर खाएँ।
ल ल ठिक छ, तपाईँलाई म एकछिन रोकेँ।
16 वर्ष लागेपछि चाहिँ म हजुर
तपाईँको एकदम रमाइलो कथा चाहिँ आउँछै आउँछ, त्यसलाई म अहिले फेरि पनि भनौँला।
हजुर हजुर हजुर
र म त्योभन्दा अगाडि चाहिँ माताको आफ्नो नामसहित तपाईँ कहाँ जन्मिनु भयो होइन, एउटा परिचय दिनुहोस् न।
हजुर
म पनि जन्म चाहिँ मेरो पनि भुटान होइन नेपालै हो। नेपालको च्याङथापु
चेङथाप।
पहाड च्याङथापुमा जन्मेको।
यो चेङथाप कुन जिल्लामा कि कहाँ पर्छ यो? झापा, मोरङ
झापा मोरङ पर्दैन, पहाड हो, पहाड पहाड
पान्थर जिल्ला पर्छ होला हौ, पान्थर जिल्ला पर्छ।
हजुर? ए पान्थर, ठिक छ ठिक छ ठिक छ, हजुर
पान्थर, पान्थर। अनि म 59 सालमा 2059 सालमा पहाडमा जन्मेको।
जन्मिनु भयो।
100 सालमा हाम्रो मातापिताले भुटान लगे।
ए
मेरो एकजना दाजु एकजना दिदी, दिदी बित्नुभयो, दाजु छन् नेपालमै हडिया बुधबारेमा।
ए अहिले पनि ठिक छ। हजुरको नाम?
मेरो नाम चाहिँ अहिले यहाँ चाहिँ लक्ष्मीमाया भन्छन्।
लक्ष्मीमाया।
हजुर,
ए भुटानमा चाहिँ के त्यस्तो नामले चिनिन्थ्यो कि अरू नामले?
उहाँ त गोठाले नाम राख्थे।
ल ठिक छ। आज म त दर्शकवृन्दलाई अलिकति जानकारी पनि गराउँ प्रश्न गर्नुभन्दा अगाडि। हिजोसम्म हामी विशेष गरेर यो सेटमा जति पनि हाम्रो पाहुनाहरू आउनुहुन्थ्यो, उहाँहरू मात्रै कृषिमा आबद्ध भएका पाहुनाहरू आउनुहुन्थ्यो र हामीले कृषिकै, मूलत कृषिकै कुरा गर्थ्यौँ। भुटान फेरि कृषि प्रधान देश पनि थियो, त्यसले गर्दाखेरि हामी कृषिको कुरा गर्थ्यौँ। तर आज भने अलिकति फरक कुरा हुनसक्छ यहाँ, किन भन्दाखेरि हाम्रो जो अतिथि आउनु भएको छ उहाँ चाहिँ भुटानमा कृषि केही सानो समयमा गर्नुभयो होला, तर पछाडि चाहिँ सरकारी काम गर्नुभएको छ र त्यो कुरा चाहिँ उहाँले नै भन्नुहुनेछ। र फेरि पनि पिता तपाईँले त्यहाँबाट सुरु गर्नुहोस्। अघि तपाईँ झन्डै झन्डै त्यहाँ जानु खोज्दै हुनुहुन्थ्यो, तपाईँले के काम गर्नुभयो भनेर।
हजुर हजुर
भुटान पुग्दाखेरि तपाईँ 4 वर्षको हुनुहुन्थ्यो होइन?
हजुर।
त्यहाँदेखि भुटानमा चाहिँ बढ्ने क्रममा तपाईँ के स्कुलहरू कता जानुभयो कि?
स्कुल भुटानमा त्यो बेलामा भुटानमा स्कुल थिएन।
स्कुल थिएन।
त्यहाँदेखि त्यस्तै 14-15 वर्षको चाहिँ उमेर चाहिँ त्यसरी नै बित्यो, स्कुल सुकुल थिएन।
त्यो 14 वर्ष जस्तै 4 वर्षबाट गएर त्यो 14 वर्षसम्म चाहिँ तपाईँ के गर्नुभयो भुटानमा?
त्यो 14 वर्षको अवधिमा चाहिँ 4देखि 14 वर्ष 15 वर्ष भनौँ, 16 वर्ष भनौँ न, 16 वर्षको उमेरसम्म चाहिँ अब आमासँगै बस्यो।
16 भयो। ए
खेतीपाती त्यस्तै गाईबस्तु हेर्ने, मकै छर्ने, धान रोप्ने, यस्तै कोदो रोप्ने, यस्तै खेतीपाती गरेर खाइन्थ्यो।
हो ए हजुर।
त्यहाँदेखि उता चाहिँ 16 वर्ष टक्कै टेकेपछि चाहिँ म आर्मीमा भर्ना भएँ।
आर्मीमा त्यो के भन्थ्यो, त्यो चाहिँ भुटान आर्मी भन्थ्यो कि त्यो के भन्थ्यो?
त्यति बेला चाहिँ आर्मी थिएन, त्यति बेला चाहिँ भुटान पुलिस मात्रै थियो।
पुलिस मात्रै। ए
पुलिसमा भर्ना भएर हामीहरूले 6 महिना जति कोर्स गरेर अनि हामी अब पोस्ट भयौँ आफ्नो आफ्नो जग्गामा। र त्यहाँबाट पोस्ट चाहिँ मेरो चाहिँ पोस्ट कहाँ भयो भने च्याङबारीमा भएको थियो।
स्याङबारीमा ट्रेनिङ गर्नुभयो सर्बाङ।
सर्बाङमा हामीले ट्रेनिङ गरिसकेपछि च्याङबारीमा गएर बसेँ, पोस्टमा त्यहाँ भयो। त्यहाँबाट सिप्सु पनि गएर बसेँ। अनि माथि चौङ्जु भन्ने ठाउँमा पनि पुलिस क्याम्प थियो, त्यहाँ पनि गएर बसेँ।
हो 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 हो,
अनि साम्चीमा पनि बसेँ, फुन्चुलिङमा पनि बसेँ।
हजुर हजुर।
त्यसरी रहँदै बस्दै जाँदाखेरि के भयो भने सरकारले यसो अलिक हटाइलो मटाइलो चलाक परेको चाहिँ मान्छे अब ट्रेनिङमा लानुपर्छ भनेर ट्रेनिङमा लाने पर्यो। पर्दा अर्को ट्रेनिङमा चाहिँ लानु पर्दाखेरि मलाई चाहिँ तिनचोलिङ लग्यो।
फेरि पनि ट्रेनिङ, अर्को ट्रेनिङ।
हामी 6-7 जनालाई चाहिँ तिनचोलिङ लग्यो।
ल ठिक छ, तपाईँलाई त्यो दोस्रो ट्रेनिङ तिनचोलिङमा हामी त्यहाँसम्म पुगेका छौँ। त्योभन्दा अगाडि म मातापट्टि जान्छु। माता फेरि चाहिँ त्यसै बसेको बसेको नै यहाँनिर चाहिँ अल्छी हुन्छ नि त। ल माताले चाहिँ तपाईँ त्यसरी भुटान पुऱ्यायो आफ्नो बुवा आमाले, र भुटान पुगेपछि भुटानमा चाहिँ के गर्नुभयो तपाईँले चाहिँ?
भुटानमा के गर्नु, खेतीपाती गरे, बाबुआमाले पालन पोषण गरे। भुटानको बुढीछु भन्ने ठाउँमा बस्यौँ हामीहरू।
बुढी छु। ए हजुर,
अब त्यहाँनिर यो भँडार्ने आमा हिजो अस्ति मऱ्यो नि, हो त्यहाँ मेलबर्नमा हो, त्यहाँ आमै त्यहीँको एउटा फुएलसँग बिहा गर्थ्यो, गऱ्यो, त्यहीँ बसेको थियो।
हो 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 हो, मेलबर्नमा खस्नुभयो। हजुर।
पहिले चाहिँ भँडारीले बिहा गरेको, उसको मरेको रहेछ। त्यहाँ बस्थ्यौँ हामीहरू, उहीँदेखिको चिनजान हो।
ए
अनि त्यस्तै उस्तै खेतीपाती गऱ्यौँ, खायौँ, बस्यौँ। मलाई 9 वर्षको हुँदा बिहा गरेर अर्काले दियो बाबा आमाले। त्यतिखेर समयमा छोरीलाई 8-9 वर्षको नागेर राख्दैन थियो, 9-10।
हो हो हो, यो इन्ट्रेस्टिङ। त्यति बेलाको समयमा चाहिँ एकदम बाल विवाह हुन्थ्यो। त्यति बेला कानुन पनि थिएन,
बाल
थिएन, थिएन,
सायद थिएन रहेछ।
थिएन
र त्यति बेला त्यसरी नै माग्नु आउने अनि दिने भनेपछि 9 वर्षमा दियो भनेपछि पितालाई सँगै दिनुभयो कि
दिने चल
होइन, मलाई अर्कोले दिएको थियो,
ए अर्कैसँग दिएको 9 वर्षमा? हो हो हो, त्यस्तो।
अर्कैसँग दिएको। उसको पहिलेको बुढी पहिला हिँडेको रहेछ, त्यसलाई दिएको थियो।
ए
त्यहाँबाट पछाडि फेरि त्यसकै साली ल्यायो।
उसले चाहिँ
त्यहाँ त्यसको दुईवटा नानी पछि त्यो मऱ्यो। त्यहाँबाट फेरि अर्को सालिनी ल्यायो।
हो यस
अनि त्यत्तिकै त्यति म त त्यही घरमा बसेँ। त्यही घरमा बसेर 18 वर्षको भएँ।
ए
अनि अब बुढी अर्को ल्यायो त मेरो माया भएन नि त।
ओहो, तपाईँ हुँदा हुँदै अर्को ल्यायो फेरि होइन, दुईवटा।
ए सुर्ता दुईवटा
ए फेरि तपाईँलाई अलिकति म अलिकति सहज पनि बनाऊ र त्यति बेलाको कुराहरू अलिकति जोडौँ पनि कि हाम्रो सन्देश जाँदाखेरि एकदम राम्रो सन्देश पनि जाओस् भन्ने हो हाम्रो एउटा कार्यक्रमको उद्देश्य। त्यसले गर्दा उहिले चाहिँ के थियो भन्दाखेरि जस्तै उहाँले भन्नुभयो उहाँहरूलाई चाहिँ बुवा आमालाई माग्नु आएपछि चाहिँ जानै पर्थ्यो नि त, यदि गइएन भने पनि हेला हुन्थ्यो फेरि पछिको दिनमा।
जानै पर्छ।
त्यसले गर्दाखेरि तपाईँ त्यसरी जानुभयो, ठिक छ। त्यसो भए अनि 18 वर्षसम्म तपाईँ त्यहीँ बस्नुभयो।
त्यो 9 वर्ष बसेँ, मेरो 9 वर्षको बिहा।
9 9 9 18।
अनि त्यत्तिकै त्यहाँबाट सर्बाङ नुन बोक्नु लग्यो मलाई।
ए
नुन बोक्नु लाँदाखेरि मेरो देउरानी दुईवटा थियो।
हजुर हजुर।
एउटा देउरानीलाई मलाई चाहिँ दाउरा टिपेर ल्याऊ, सर्बाङ पुग्यौँ, दाउरा टिपेर ल्याऊ, हामी भात पकाउँछौँ भनेर भात पकाउनु बस्यो। यो मान्छे चाहिँ हाम्रो गाउँले,
ए एउटै गाउँ।
एउटै गाउँ, उसको आमा मरेछन्।
ए
अनि मैले सोधेँ, दाजु आमा मऱ्यो अरे नि, तिमीहरू को को भेला भयो? दाजु हराएको नि त उसको।
ए हजुर हजुर।
अनि को को भेला भयो, कहाँ कहाँबाट कान्छा पनि गयो गयो नि, कान्छा पनि मेरो देवर पनि आर्मीमै लागेको थियो, भीमको बाबा पनि।
ए हजुर हजुर, यहाँ
अनि दुईजना दाजुभाइ सँगै गयो। दिदी आए आएन, दिदीलाई पनि एउटा घिमिरेले लगेर इन्डियामा कहाँ बेचेको थियो,
ए
त्यतिन्जेल दिदीको थाहा थिएन। अनि दिदी आयो आएन भने यस्तो कुरा सोधेको।
भरे त मलाई त तेरो पोइ हो, त्यो कहाँको नागासँग बिहे गर त मास उठायो।
कसले चाहिँ त्यो?
बुढाले।
ए त्यो पहिले दुईटा फेरि तपाईँ हुँदा हुँदा दुईटा ल्याइसकेको भनेपछि बदमास रहेछ नि।
नुन बोक्नु ल ल्याएको छ, घरमा बुढी छँदैछ। फेरि काम चाहिँ कारबारी काम गर्थ्यो नि, नबुझ अबुझ त होइन।
ए होइन होइन होइन।
अनि त्यहाँबाट त्यसैसँग जा तसैसँग जा के के भन्दै थियो, उसले देखेछ। उसको साथी चम्लाङ्गे केटा थियो एउटा, त्यसलाई जाँदा के भन्दैछ भनेर सुन्नु पठाएछ। त्यसले अब सबै सुन्यो नि त। त्यहाँबाट गएर डिसी साहबलाई रिपोर्ट गरेछ, फल्ना कारबारीले यसरी मलाई उसको बुढी दिँदैछ, के गर्नु भन्दा ए लिएर जा,
ए
त्यसले भरे कुट्ला मार्ला केही गर्ला, उसको ज्यान जान्छ भनेर चाहिँ डिसी साहब चाहिँ सुब्बा थियो।
हो हो।
अनि त्यहाँबाट गएको म 5 वर्षसम्म एउटै गाउँले हो, जारी तिर्नु परेन।
ए
5 वर्ष, 5 वर्ष पछाडि 400 रुपियाँ तिरेको।
ए तर त्यो समयको त महँगो हो नि पिता, होइन?
म हो।
ए जे भए पनि
अनि त्यत्तिकै बस्यौँ। अब अहिलेसम्म जिन्दगी बितिरहेको छ।
एकदम एकदम राम्रो छ त। यहाँनिर त तपाईँहरूलाई यो ठाउँमा आउँदाखेरि पनि चाहिँ तपाईँहरूलाई धेरैजनाले उदाहरण लिनुहुन्छ के, तपाईँहरूको जोडीको होइन, तपाईँहरू जसरी जोडी जमेर हिँड्नुहुन्छ त्यसको त एकदम प्रशंसा। ल तपाईँ कहाँनिर दोस्रो ट्रेनिङमा जानुभएको थियो नि? तपाईँहरूको भेट त त्यसरी भयो, हामी सुनिहाल्यौँ, फेरि पनि अब तपाईँबाट हामी सुन्न चाहँदैनौँ। तर तपाईँको अब चाहिँ दोस्रो ट्रेनिङ चाहिँ कहाँ भएको थियो?
मेरो तेन्चोलिङमा भयो, तेन्चोलिङ भन्ने ठाउँमा भयो।
तेन्चोलिङ।
अनि त्यति बेला चाहिँ सम्बत चाहिँ म 1956को डिसेम्बरमा भर्ना भएको थिएँ। अनि 56, 57, 58, 59सम्म चाहिँ लोछम्पापट्टि नै बसेँ म। लोछम्पा भनेर छुट्टिएको पनि थिएन त्यति बेला।
नेपाल। ओहो।
सर्बाङ, गेलेम्फू, च्याङबारी, सिप्सु, फुन्चुलिङ यस्तै भन्ने थियो, लोछाम्बा भन्ने थिएन।
थिएन।
अनि त्यतिरी बस्दाखेरि अनि ट्रेनिङ माथि गएपछि चाहिँ अनि 60 सालमा चाहिँ उहाँ तावाङमा इन्डिया र चाइनाको लडाइँ भयो।
ओ
लडाइँ भएपछि चाहिँ अनि भुटानले पनि आर्मी जमाउने कोसिस गरेछ भनौँ न, अब इन्डियाको पोलिसीले होला।
ओहो।
अनि आर्मी बनाउनु पर्छ भनेर अनि हामी माथि माथिल्लो साइडमा बस्नेहरू सबै आर्मी भइयो। फुन्चुलिङ साइडमा बस्नेहरू चाहिँ जुन बोर्डर साइडमा, इन्डियाको बोर्डर साइडमा बस्ने जति थिए तिनीहरू सबै पुलिस भए।
पुलिस।
हामी उँभो बस्ने चाहिँ सबै आर्मी भएको। त्यति बेलासम्म आर्मी पुलिस थिएन। 61 सालमा आर्मी स्थापना भएको, 1961 सालमा।
स्थापना 61मा। ए त्योभन्दा अगाडि त पुलिस मात्रै थियो, पुलिस मात्रै।
हिजो अस्ति पुलिस मात्रै थियो, पुलिस थियो, चपरासी थियो। माथि राजाको त्यो अहिले कुसुम मामी भन्छ तिनीहरू थिएन। छाँगाप भन्ने, छाँगाप जिगाप भन्ने थियो राजाको ड्युटीहरू, त्यस्तो थियो, फरक थियो।
ए फरक फरक नामले।
अनि अहिले त्यहाँदेखि 61 सालदेखि चाहिँ राजाको बोडीगार्ड पनि स्थापित भयो, आर्मी पनि स्थापित भयो। 61 सालदेखि भुटानमा आर्मी भएर हामी चाहिँ माथि बस्ने चाहिँ आर्मी भएर काम गऱ्यौँ गऱ्यौँ गऱ्यौँ। र म 77 सालको डिसेम्बरमा चाहिँ पेन्सिल पाएको।
पेन्सन। ए कतिको उमेरमा पेन्सन पाउनुभयो?
मैले 22 वर्ष काम गरेँ, तर मेरो उमेर चाहिँ 38 मात्रै लागेको थियो।
22 वर्ष। ए 38। ए एकदम युवा अवस्थामा पो होइन पेन्सन हुनुभएछ।
पेन्सिल भएको।
पेन्सन चाहिँ कति पाउनुहुन्थ्यो?
पेन्सिल मैले 180 पाउँथेँ महिनाको।
180। तर त्यति बेलाको त त्यो त ठुलो पैसा हो, यहाँको त 1,80,000 हुन्थ्यो होला अहिलेको भनौँ न, मतलब।
त्यति बेला धेरै पैसा अहिलेको अब मैले पेन्सिल पाएकै 47 वर्ष, 48 वर्षभन्दा माथि भयो। अब अहिले म 87 वर्षको भएँ, 37 वर्षमा आउँदा त 50 वर्ष भएन।
ओहो।
50 वर्ष त म पेन्सिल पाएकै भयो।
ए
र पनि अब बाँचिरहेको छ, गरिरहेको छ।
ओ अझै तन्दुरुस्त हुनुहुन्छ नि, बाँच्नु मात्रै होइन, तपाईँ अझै पनि म देख्छु साइकल कुदाउनुहुन्छ कहिले काहीँ होइन, तन्दुरुस्त हुनुहुन्छ नि।
अझै
अनि तपाईँको त्यो जस्तै भन्छ नि भुटानको त्यो आर्मीहरूको चाहिँ ट्रेनिङ चाहिँ अति पेलान निकै गाह्रो कठिन हुन्छ भनेर मैले पनि सुनेको।
आर्मी ट्रेनिङ जहाँसुकैको कठिनै हुन्छ।
जहीँको है?
जहीँको इन्डियामा, म इन्डियामा डेराडुन गएँ, डेराडुन गएर ट्रेनिङ गरेँ।
ए हजुर।
त्यो डेराडुनमा चाहिँ डेल भन्छ, राइफल बेगर खेल्ने चाहिँ त्यो डेल खेल्न चाहिँ म डेराडुन गएर 3 महिना ट्रेनिङ गरेँ।
राइफल बिना खेल्नु भनेको चाहिँ के?
डेल भन्छ त्यसलाई चाहिँ। राइफल बिना खेल्ने, सलोट गर्ने, खुट्टा जोड्ने, त्यो सिक्नेलाई चाहिँ डेल भन्छ।
ए
अनि राइफलहरूसँग खेल्नेलाई चाहिँ वाइपिन भन्छ।
वाइपेन।
त्यो चाहिँ खोल्नु, जोड्नु, राइफल हान्नु, तार गर्ने चाहिँ त्यो चाहिँ वाइपिन भन्छ।
ए
अनि धेरै मैले क्वार्टर मास्टर ट्रेनिङ गरेँ।
ए हजुर।
मैले लास्टमा चाहिँ 71मा चाहिँ 58 77 मेसिन गन ट्रेनिङ गरेँ मैले।
ए डेलबाट उता अर्को।
म गएर म मौमा गएर ट्रेनिङ गरेर आएँ।
ए हजुर।
त्यो चाहिँ त्यति बेलाको त्यो फायरिङले गर्दा मेरो कान चाहिँ कमजोरी भयो।
अहिले कमजोरी भएको।
किनभने एक मिनटमा 1000 राउन्ड फायर हुँदाखेरि अब यहाँ यसो त्यो शब्दले कान खतम हुँदो रहेछ।
ए हो हो हो, आवाज त आउँछ नि त। हो
पटटटटट हाँडीमा त्यो मकै फुल उठे जस्तो शब्द हुन्छ, त्यसले गर्दा मेरो कान असर भएछ।
हो हो हो। जति नजिकमा शब्द आयो त्यति कानभित्र त पस्ने हो नि त, असर गरिहाल्छ नि।
कान त्यसले असर गरेछ। अहिले उमेर बित्दै गएपछि थाहा भयो नि त, त्यति बेला त थाहा भएन।
ल ठिक छ, म तपाईँसँग फेरि पनि आउँछु। म मातासँग एकदम जान्न जान्न मन पऱ्यो के, तपाईँ पिता त आर्मी हुँदा नै त भेट भएछ होइन? भनेपछि आर्मी भए पछाडि पिता त कहाँ कहाँ सरुवा भयो होला नि त, तपाईँलाई पनि सँगै लानुहुन्थ्यो कि घर छोड्नुहुन्थ्यो?
सँगै बसेको,
सँगै सँगै है, सँगै जानुभयो।
सँगै बसेको। उहाँ थिम्पू बस्यौँ, थिम्पू चालिमेथाङमा बस्यौँ,
हजुर। चाम्लिङथाङ।
लुमेथाङ लिमेथाङ होइन, मोती के अरे मोतीथाङ होइन हौ,
लिम्बेथाङ ए मोतीथाङ हो के हो त,
एउटा ठुलो
आर्मीको हेडक्वार्टर त उहाँ के अरे
चालिमेथाङ।
थिम्बु नै भनौँ न।
थिम्पूमै।
थिम्पूमा बस्यौँ, त्यहाँबाट सरुवा भएर
चाम्लिङथाङ ग्राउन्ड चाहिँ ठुलो छ, त्यहाँ हरेक कार्यक्रम डिसेम्बर 17 भन्ने हुन्थ्यो नि, नेसनल डेहरू त्यहाँ मनाउँछ चाहिँ भन्थ्यो।
चालीमा ठुलो हो।
अब हामी अति सानो सुन्थ्यौँ मात्रै।
त्यहाँ बस्यौँ।
हजुर।
त्यहाँबाट गुइचावा गयौँ, ट्रान्सफर भएर गुइचावा 2-3 वर्ष कति बसेर हाजुङ गयौँ। हाजुङमा 2-3 वर्ष बसेर छारीथाङ गयौँ। सरुवा हुँदै हुँदै छारीथाङ चाहिँ चाइना र भुटानको बोर्डर,
ए बोर्डर।
हिउँ परेर आम्मामामा यस्तो यो दैलोमा छिरेको जस्तो हिउँभित्र छिर्दै गएको।
भनेपछि पिताको जता जता सरुवा हुन्थ्यो तपाईँ त्यता त्यता हिँड्नुभयो।
एक्लै कहाँ बस्नु पाउँछ पाउँदैन।
लान दिन्थ्यो नि त फ्यामिली।
दिन्थ्यो, दिन्थ्यो, क्वार्टरहरू दिन्थ्यो नि त, मलाई नि अलिअलि थाहा छ त्यो फ्यामिली क्वार्टरहरू
क्वार्टर दिन्थ्यो, फ्यामिली क्वार्टर हुन्थ्यो नि त।
त्यस्तैमा बस्थ्यौँ।
हुन्थ्यो।
त्यहाँबाट
रासिन पनि दिन्थ्यो नि त उसलाई,
हो हो हो।
अनि छारीथाङबाट फर्केर
तलब पनि 10 रुपियाँ दिन्थ्यो महिनाको।
ए है, ए सँगसँगै हिँडेको छ।
आएपछि दामथाङ बस्यौँ। दामथाङमा एउटा नानी जन्म्यो, त्यहीँ मऱ्यो। त्यहाँबाट फेरि थिम्पू आयौँ। अनि थिम्पूबाट चाहिँ म घरमा आएँ।
ए ल ठिक छ, तपाईँहरूको चाहिँ रिटायर पनि भइसक्नु भयो पिता त अघि नै हामी गफ गर्ने क्रममा होइन। अब चाहिँ फेरि आफ्नो ठाउँलाई, गाउँठाउँलाई फर्केर हेरौँ एकपल्ट। तपाईँहरूको भुटानमा छिमेकीहरू भनौँ न, वल्लो घर पल्लो घर तल्लो घर माथिल्लो घर भन्ने हुन्थ्यो नि त, त्यो चाहिँ को को हुनुहुन्थ्यो गाउँमा आफ्नो?
हाम्रो गाउँमा त राईहरू नै थिए ज्यादा, राई नै खस बाहुन पातलो थियो, राईहरू थिए, छेत्री बाहुन पनि थिए, जैसीहरू थिए, छेत्रीहरू थियौँ होइन।
ए है, हजुर,
अनि राईहरू ज्यादा थिए, रियाङहरू, थुलुङहरू होइन।
र्याङ, हजुर, थुलुङ,
अनि त्यहाँदेखि माकुर्याङ भन्ने,
थुलुङ, कुलुङ, खार्ताम होइन,
र्याङ,
खालिङ, खालिङ, चामलिङ, साङपाङ,
र्याङ, खालिङ, चामलिङ, हाम्रो एउटै गाउँ हो।
ए धेरै है, धेरै धेरै परेछ।
राई गाउँ थियो ट्याप्पै।
हो त्यो उहाँ त भुटानमा त त्यस्तो थियो। हामी पनि चाहिँ, म पनि चाहिँ धेरै भन्छ नि छेत्री बाहुन गाउँको बिचमा हो म पनि हुर्केको।
हो
त्यसरी एकदम मिलाएर पो राखेको थियो त भुटानमा त।
हामीहरू चिराङ ब्लकमा हो, भोटे थियो मण्डल फुप्दोजी।
ए हजुर, अब ठिक छ। अब हामी भुटानमा तपाईँहरू सानोमा गएर के गर्नुभयो भन्ने कुरादेखि लिएर हामी रिटायर जिन्दगीसम्म आइसक्यौँ। तर अब भुटानमा पछिल्लोपल्ट आज हामी यहाँ हुनुमा चाहिँ भुटानमा केही समस्या भयो। अब त्यो समस्याको चाहिँ व्यापक रूपमा मलाई पनि थाहा छैन, केही न केही समस्या त भयो, त्यसै कारणले त हामी यहाँ छौँ।
हजुर
तपाईँ त एउटा भुटानको सरकारी जागिर खाने मान्छे, एउटा आर्मी जस्तो मान्छे, आर्मीमा जागिर खानुभएको, तपाईँलाई चाहिँ के लाग्छ भुटानमा अहिले पनि धेरै मान्छेले के भन्छ भन्दाखेरि हामीलाई खेदाइयो पनि भन्छ, कसैले हामी भागेर आएको पनि भन्छ होइन, कति अब यिनीहरू भागेर गएको भन्छ नि त, कतिले खेदाइयो भन्छ।
हजुर।
तपाईँलाई चाहिँ के लाग्छ के खेदाइएको हो या हामी भागेको अथवा निक्लेर आफै हिँडेको हो?
होइन, यो यस विषयमा हजुरले सोधे पनि मेरो चाहिँ मनमा मेरो मनमा र म त्यहाँ नोकरी गरेर बसेको, नोकरी हुँदाखेरि उनीहरूले भाषणहरू गरेको र पछि आएर घरमा आएर पनि सोच विचार गरेर यसो विचार गर्दाखेरि हामीलाई सरकारले नै खेदेको चाहिँ होइन, हामीहरूलाई खास गरी भारतले खेदेको जस्तो लाग्छ मलाई।
हजुर, होइन है।
किनभने त्यो दार्जिलिङ कालेबुङको आन्दोलनमा आन्दोलनको रिस चाहिँ भारतले भुटानको नेपालीलाई फेरेको हो जस्तो मलाई त्यस्तो महसुस भएको छ। किनभने हामीहरूलाई त्यहाँ आन्दोलन भयो, अब बिपिपी जन्मियो, बिपिपी जन्मेर धेरै अब इन्डियातिर बसेर कार्यक्रम गरे, गरगन्डामा क्याम्प भयो, कता उता बोर्डरमा सबतिर क्याम्प भयो, मडवारीहरूले रासिन ल्याएर दिए, सरकारले फर्मले सबैले रासिन पानी दिएर त्यहाँ पाले, 6-7 महिना पाले। जब अन्तिममा सबै नेपाली इन्डियाका नेपाली लागेर भुटानमा जुलुस गराए, जुलुस गराउने बित्तिकै त्यो क्याम्पहरू भत्ताभुङ्ग आर्मीले र पुलिसले रेड गरेर तिनीहरूलाई खेद्यो। त्यहाँबाट खेदेर ती खेदेका ती गरगन्डातिर बस्ने क्याम्पमा बस्ने मान्छेहरू सबै नेपाल पसे। नेपाल आउनका लागि उसले इन्डियाले रोकेन,
भनेपछि एकछिन तपाईँलाई रोकेँ मैले, त्यो क्याम्प भनेको चाहिँ इन्डियामा क्याम्प बनाएर बसेको थियो, भुटानबाट झरेको युवाहरू त्यति बेला भनौँ न आन्दोलन गर्नुपर्छ भने।
बनाएर बसेको झरेको मान्छे युवाहरू आन्दोलनकारीहरू भनौँ न, जस्तै आरके बुढाथोकी भए यिनीहरू
ए अनि त्यहाँबाट चाहिँ इन्डिया, त्यहाँबाट चाहिँ त्यो क्याम्प चाहिँ इन्डियाको आर्मीले नै विस्थापित गराइदियो, खेद्यो इन्डियाको आर्मीले,
त्यहाँदेखि खेदवाला आएन, खेद्यो आर्मीले। पहिला रासिन पानी दिदी पाल्यो।
दिदी पाल्यो। ए
जब भुटानमा साम्चीमा जुलुस भयो, सरबङमा जुलुस भयो, चिराङमा जुलुस भयो, जताततै जुलुस भयो नि त।
हजुर
जुलुस भइसके पछाडि चाहिँ ती क्याम्पहरू सबै रेड गरेर खेद्यो। खेदेपछि चाहिँ के भयो त भन्दाखेरि उसले त्यहाँ राखेको थियो भुटानबाट आउने मान्छे, त्यो अब भुटानमा अत्याचार भयो भने त्यहाँ आउँथ्यो होला नि त।
ओहो
त्यो क्याम्पै रेड गरेर खेदेपछि त जाने ठाउँ कहीँ पनि भएन।
कहीँ पनि भएन
अनि उसले के गर्यो भने इन्डियाले भुटान जस्तै अब हाम्रो राजा छ अहिले, राजाको बाउ भनौँ न, उसले उमेर नपुग्दै गादी छोड्नुको कारण उसको भुल भयो जस्तो लाग्छ मलाई।
अहिले। ओहो
किनभने जनताले के चाहन्छन् भन्ने उसले सोचेन नि त। यिनीहरूले मलाई रिस उठाए, यिनीहरूलाई म खेद्छु, यो देश यिनीहरूको होइन भन्नेपट्टि मात्रै गयो। त कसले गर्यो भन्दा त भारतले बोक्यो उसलाई, यसो गर्न यसो गर्न
यो राजनीतिक भन्ने चाहिँ नि पिता कस्तो हुँदो रहेछ भन्दाखेरि यो परिवार कसरी चल्छ नि सायद समाज त्यसरी चल्छ अरे भनेको सुनेको, समाज जसरी चल्छ देश त्यसरी चल्छ अरे।
चल्छ, चल्छ,
हामी पनि के हुन्छ भन्दाखेरि घर अलिक बलियो भएन भने वरपरकोले हल्लाउँछ नि त, ल त्यस्तै भयो होला।
हल्लाउँछ नि,
र हामी योभन्दा धेरै कुरा चाहिँ नगरौँ, अब यो अलिक राजनैतिक विषय अलिक ठुलो होला र हामी त्यति परिपक्व पनि नहोला, तर हामीलाई अहिलेसम्म चाहिँ अन्यथा कसैले पनि नलियोस्, हामीले भोगेको कुरा मात्रै गरेको।
भयो, हुन मात्रै हो। त नभएदेखि म एउटा 22 वर्ष नोकरी गरेको मान्छे, मलाई जेलमा हालेर राम्रो छानबिन नगरिकन किन खेद्नु?
हजुर हजुर ओहो
त यसले के कसुर गर्यो? यसले त यति वर्ष नोकरी गरेको रहेछ, यो देशको सेवा गरेको रहेछ, यसलाई राम्रो छानबिन गर्छ, यसले ठुलो गल्ती गरेको मात्रै यसलाई खेद्नुपर्छ भन्ने अनुमान आउनुपर्ने हो नि त।
हो
त्यहाँ त नेपाली त लेफ्टेनेन्ट कर्नलै होस्, जर्नलै होस्, क्याप्टेनै होस्, सिपाही नै होस्, नेपाली सबै खेदे
हो। यो चाहिँ तपाईँले एउटा ठ्याक्कै कुरा गर्नुभयो। त्यही त, कमसेकम पनि कसैले पनि चाहिँ एउटा आक्षेप आरोप केही लाउँछ भने अनुसन्धान त हुनु पऱ्यो नि त।
हुनु पर्यो
झन् यो त भनेको त सरकार हो नि, सरकार भनेको त अभिभावक हो।
सर, हो नि त,
अभिभावकले त यस्तो बुझ्नुपर्छ कि अच्छा ठिक छ, यो भनेको आरोपहरू त लाग्छ, तर यसको चाहिँ छानबिनको प्रक्रियामा लगेर सही सत्य र गलत के हो छुट्याउनुपर्छ भन्ने त हुनु पऱ्यो नि त।
हुनु पर्यो
तपाईँले भनेको जस्तो तपाईँ त्यत्रो वर्ष होइन आफ्नो ज्यानलाई पनि बाजीमा राखेर, उहिले त भन्थ्यो नि मानेको पत्ताको पानी जस्तो भएर तपाईँले काम कर्म गर्नुभयो नि त भुटानमा त।
राखेर काम गरेको नि, गरे
अब म जस्तो मान्छेलाई त थाहा छ भुटानमा सेप्तोलोमी भन्थ्यो, झारलङ्गी सित्तैमा काम गर्नु पर्थ्यो नि त।
पर्थ्यो।
म गएर काम गरेको, रोड खनेको, अहिले पनि त्यो रोड मलाई थाहा छ होइन। तर अब जे भए पनि हामी यो ठाउँमा आयौँ। तर तपाईँलाई अझ मैले सोध्नु मन लागेको छ, तपाईँ त्यो आर्मीको चाहिँ नि कुन कुन तह पोजिसन भन्ने हुन्छ नि, त्यो कुन तह?
म पहिले म केटर भन्छ, केटर भन्नेपछि एउटा कमान्डर जस्तो 12 जनाको एउटा कमान्डर हुन्छ, त्यो ऱ्याङ्क स्याङ्क केही हुँदैन, त्यसमा मैले 1 वर्ष काम गरेँ।
हुँदैन। एक वर्ष हजुर।
अनि त्यहाँदेखि अर्को वर्ष म लेस नायक भएँ, 2 वर्ष लेस नायकमा बसेँ, त्यहाँदेखि 3 वर्ष पछाडि नायक भएँ, अनि 2 वर्ष पछाडि फेरि हलदार भएँ। अनि 20 वर्ष नोकरी भएपछि म हल्दार मेजरको पद पाएको थियो मैले।
हजुर,
अनि 3 वर्ष गरेर म छोडेर आएको, हल्दार मेजरको पदबाट छोडेको।
छोडेर। ए हल्दार मेजर निकै ठुलो हो नि त त्यो त, ठुलो।
हल्दार मेजर भने त्यहाँबाट उँभो तल आर्मीबाट पाउने ऱ्याङ्क त्यहाँबाट उँभो जाँदैन।
ए
हल्दार सुबेदार मेजर यस्तो भने पढेरै हुनुपर्छ।
ए तपाईँ त पुरा यो पो रहेछ त हौ है।
हल्दार मेजर भन्छ, एउटा कम्पनीमा 120 जनाको कमान्डर गर्नु पर्थ्यो,
तर मातालाई लग्दाखेरि त हल्दार मेजर हुनुभएको थिएन नि त होइन?
भएको थिएन नि।
मातालाई सोधौँ अब, मातालाई कस्तो लाग्थ्यो कि आफ्नो त्यति बेला होइन, आफ्नो पहिलेको बुढाले त्यसरी हेलाइ गरेको जस्तो हो नि त त्यो, बोल्नै नपाउने भनेको त त्यस्तो पनि हुन्छ र होइन? मान्छे मान्छे पनि बोल्नु नपाउने। हामी कति कोसिस गरेर भनौँ न अब पशु पन्छीसँग त बोल्नु खोज्छु, मान्छेसँग बोल्ने भन्ने त ठुलो कुरा होइन, तर पनि त्यो ठुलो कुरा माने उसले। अनि त्यस्तो गरेर रिसरी पठाएको मान्छे उहाँसँग पितासँग गए पछाडि अनि पिताको प्रगति के दिन न दिन माथि चढ्ने, त्यत्रो माथिल्लो स्तरसम्म आर्मीको पोजिसन होइन, माथिसम्म पुग्दा तपाईँलाई चाहिँ कस्तो महसुस हुन्थ्यो?
मलाई कस्तो पनि हुन्थेन, आफ्नो दुःख आफैसँग छ होइन।
हो?
के त ऊ जुरुको उठ्यो खायो, परेडमा गयो, भरे आयो, रातिको थिएर आयो सुत्यो। अनि आफूले त गर्नु पर्यो त आफैले गर्नु पर्यो होइन, ठिकै थियो
गर्नु पर्यो, गर्नु पर्यो। तर उहाँको अलिकति चाहिँ श्रेय दिनुपर्छ नि कर्म गरेपछि त, उहाँको कारणले तपाईँ पनि सँगसँगै हिँड्नु पाउनु भएर 10 रुपियाँ पनि पाउनुहुन्थ्यो रहेछ नि त तलब भनेपछि त।
होइन। हामी त्यो त अब नोकरी गरेपछि यहाँ अस्ट्रेलियामा आर्मीको तालिम गरेर फर्स्ट भएर आयो त, त्यसको फ्यामिलीलाई घर दिन्छ, सित्तैमा दिन्छ, उसको फ्यामिलीलाई सित्तैमा दिन्छ, उसलाई सित्तैमा दिन्छ, खान बस्न सुत्न उठ्न सबै।
है लु हेर्नु त।
तालिम मात्रै गर्ने मान्छे यहीँबाट तालिम मात्रै गरेर उसले त्यो तालिम गर्दा त आँखा देखेन रहेछ, त्यसलाई तेरो बन्दुक पड्काउँदाखेरि तैँले आँखा देखिनस् भनेर फ्रीमा 2500 रुपियाँ दिएर बसेर खा त भनेर पठायो। यी हाम्रै मान्छे 40,000 होइन 25,000
कति? 40,000 हौ, 40,000 हौ कहाँ त।
त्यस्तो पनि हुन्थ्यो यहीँ अहिले
त्यस्तो पनि यी छ त्यस्तो मान्छे।
हौ त्यो गगनको भाइ कान्छ
है।
अब भुटानमा
क्या हौ, आर्मीमा गएको थियो नि त।
त नि कुरा छोड न, भुटानमा दुःख नहेर्ने, किनभने नि गाई खाने मान्छेको पेटमा धर्म हुँदैन।
ओ
हाम्रो राजा नै बिलाइको 17, 18, 20 वर्ष 25 वर्ष तालिम गरेर पेन्सिल पाकेर घरमा पठाउने मान्छेलाई लगेर जेलमा हाल्छ।
ओ
आफैको राजा मार्ने मान्छेलाई ऊ मार्न नसक्ने। कुमार साहबलाई कसले मार्यो? चागे जम्पेले मारेको।
है।
गाडी कुदाउने ड्राइभर को? दाताराम कार्की। हामी त्यहीँ थियौँ।
अनि त होइन, तपाईँहरूबाट इतिहास चाहिँ धेरै आउने रहेछ, तर त्यो इतिहास मैले पनि चाहिँ रिलेट गर्नु नसक्ने रहेछ क्या। त्यसले गर्दाखेरि हामी अब फेरि चाहिँ प्रसङ्गलाई अलिकति बदलाउँ होइन। अब तपाईँ हामी अहिले एकदमै विकसित मुलुकमा छौँ, तर हामी भुटानबाट आएको। तपाईँहरू भुटानबाट चाहिँ कुन सालमा निक्लिनु भएर आएर कहाँ बस्नुभयो? नेपालको आउने क्रममा कसरी आउनुभयो? नेपाल आउँदै गर्दा होइन कतिको सहज थियो? केमा आउनुभयो? प्लेनमा आउनुभयो कि गाडीमा आउनुभयो कि हिँडेर आउनुभयो कि कसरी आउनुभयो?
म चाहिँ मार्च, अहिलेको मार्च होइन त, यो मार्च हो नि त, मार्च 30 तारिक चाहिँ 1992 को मार्च 30 तारिक चाहिँ मलाई जेलबाट छोडेको थियो।
हजुर, हो मार्च। ए कुन जेलमा हुनुहुन्थ्यो तपाईँ?
म च्यामगाउँ जेलमा थिएँ।
चेमगाम। ए हजुर हजुर।
जेलबाट छोड्यो। अनि छोडेपछि घरमा आएर मैले मेरो गाडी थियो एउटा, अनि त्यो जोङदाकोमा गएर गाडी पनि पक्रेर लगेको रहेछ। अनि मैले अब यसले फर्म भरेको छ विदेश जान्छु भनेर, देश छोड्छु भनेर।
ए अँ
अब तेरो श्रीमतीले फर्म भरेको छ, तिमीहरू त विदेश जानुपर्छ भन्यो। अनि त्यसो भए मेरो प्रपर्टी चाहिँ पाउँछु होला नि त, मैले जग्गा जमिनको पैसा पाउँछु होला, मेरो गाडी पाउँछु होला भनेर जोङदाकोमा रिपोर्ट गर्न गएँ।
ए हजुर हजुर।
जाँदाखेरि जोङदाले के भन्यो भने, यो गाडीको लागि चाहिँ हामी केही जान्दैनौँ, गाडी तिमीले गाडी चाहिँ पक्रेको छ, तर राजालाई भेट्नुपर्छ,
गाडी पाउनुको लागि।
राजालाई भेट्नुपर्छ तिमीले गाडी पाउनको लागि चाहिँ भन्छ। त्यसो भए एउटा कागज दिनु नि त, म राजालाई भेट्न जान्छु थिम्पू भने मैले।
अँ
कागज दिनु पर्दैन, तिमी जानु, राजा खोजेर जानु भन्नु। अब त्यसो भने चाहिँ कहाँ जाने, कस्तो अन्धकार भयो।
ए त्यही त, कानुनै थिएन नि, जे भने पनि कानुन हुने।
अनि
यस।
कहाँ, अनि त्यहाँदेखि बरु जोसी मेरो 2 वर्षको पेन्सिल पनि मैले त्यसै छोडेर आएँ, त्यो ब्याङ्कमै छ त्यो पैसा।
ए
अनि मैले यसो सोचेँ, अब 3वटा त मेरो जमिन थियो, मेरो ठुलो ज्वाइँको जमिन एउटा, मेरो एउटा, माथि छोराको 4वटा रहेछ जमिन, 4वटा जमिनको पैसा पनि मैले थापिनँ।
अहिले पनि। हजुर, जमिन।
अनि छोराछोरी सबै अर्काको गाडीमा पठाएँ। अनि यो र म चाहिँ पैदल हिँडेर आयौँ। डम्फूबाट आयौँ र अलि पर आउँदाखेरि मेरो सम्धि माइली छोरीको ज्वाइँले अनि गाडीमा उठाएर सर्बाङ ल्याएर मुडे कटाइदिए। त्यसरी भागेर आएको हामी।
ए त्यो मुडे कटायो भने चाहिँ तपाईँहरू अब इन्डिया पस्नुभयो?
इन्डिया पसेँ। अनि मुडेमा 1 महिना बसेर अनि त्यहाँदेखि पत्री शिविरमा आएँ नि।
ए ए लु त तपाईँले ल्याउनुहोस् त, लु अलिक बिर्सिनु भयो यता।
बिर्सेको तिमीले, बिर्सेको। ऊ जेलमा बसेको बेला मैले फर्म नभरी भएन।
हजुर हजुर। हो, कर लाउँथे नि त, यो त टेक्निक रहेछ खासैमा।
टेक्निक।
एक दिन जोङ्दाको गाला झन्डै ठोकिदिएको मैले।
अनि
गएर भित्र पसेर कुजाम्पोला रासु भन्यो हो, ओए अनि आम्चु ज्यादा भन।
ओए आना आम्चु भनेको यो औरत भनेको होला, यो आइमा।
यो आइमी जेदा भनेको त नराम्रो कुरा हो।
नराम्रो नराम्रो।
जेदाको या मतलब के हो? जेदाको मतलब के हो?
भन।
म त डुलुम्पामा छु, म गालुम्पा भयो भने डुलुम्पामा छु। जेदाको मतलब लगा त के हो? तँ डाँसु होस् कि बाख्रा होस्, सुँगुर होस् कि कुकुर होस्, भन छिटो। भन छिटो भनेको आर्मी बोला जोङ्दालाई भन्छस् कि भन्दैन भन्दाखेरि जोङ्दाले भन्यो
जोङ्दालाई।
यसलाई यो मुख छाडा बोट चाहिँ 24 घन्टा निकाल्नु भनेको थियो त्यसलाई त।
आर्मी बोला, आर्मी बोला, अनि आम चाहिँ फाका किरा भन, बाहिर निकाल, बाहिर निकाल, यो आइमाईलाई बाहिर निकाल भन।
ए हो नि त अनि। ए लैजा, यो औरतलाई लैजा भनेको।
आर्मीले आएर बाहिर जानु भन्दैछ, यहाँ आएर मलाई छो त,
ए
गोली ठोकेर मार, तेरो पुरुषार्थ छ भने।
एकपल्ट फेरि भनिदिनु त जोङ्खाबाट यो आइमाईलाई बाहिर निकाल भन्दा चाहिँ कसो अरे?
अनि आम चाहिँ सिकाके त।
ओए
अनि त मलाई छो हेर त, तँ जस्तै आर्मी हो मेरो बुढो, आर्मीको म्यानेजर, अहिले जेलमा बसेको छन्, तँ बाँच्छस्, यहाँ बाँच्छस्, लु मलाई बाहिर निकाल, छो हेर त मलाई, सक्छस् तेरो पुरुषार्थ छन्, मलाई गोली ठोकेर मार, नत्र भन्ने कुरो छैन भनेपछि डाँसु पो निस्केर एउटा त
हो नि त, ठुलो पद। ए लु हेर्नु त, हामीलाई
आफै निस्केर हिँडेपछि त त्यहाँ मेरो के पावर भयो त, आफू पनि निस्किनु पऱ्यो, अफिसभित्र बस्न भयो।
पऱ्यो पऱ्यो पऱ्यो।
अनि निस्केर आएँ म।
ए
त्यस्तो त्यस्तो भएर भुटानमा दुःख कति खटेको छ भन्ने कुरो त भाइ 7 दिन भने पनि सकिँदैन।
हो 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 नि, सकिन्न सकिन्न।
मेरो 18 जना नानी,
18 जना।
माइली छोरीको नानी डम्फुमा आइपुग्दा जन्मेको त्यो ठुलो केटा, बाउ घरमा छैन, माइली छोरीको बिहे गरे। यस्ता केटा आउँछन् बर र रातभरि घरमा दैलामा खुकुरी झन्ड्याएर भित्र बसेर दैलो खोल दैलो खोल भन्छ नि, खुकुरी हेरे तेरो टाउको माथि गर्दनको साँध राखेर आइज।
हो
घरमा लोग्ने मान्छे भन्ने ज्वाइँ एउटा, बिचरा केटाकेटी,
हो नि।
यिनै ठुलो ज्वाइँ हो केटाकेटी। अनि त्यतिखेर माइली छोरीको बिहे गरेँ। त्यतिखेर राति बिहे गर्ने चलन थियो नि त, आ दिउँसै गरौँ भनेर माइली छोरीको बिहे गर्ने। त्यसलाई बिहे गरेपछि उतै बसाइ, यहाँ सामर्थ्य छैन, अरू त मसिना छन् नानी।
गाह्रो छ। हो ल ल ठिक छ, म यहाँ रोक्छु कि माता। अब नमिठो त हुन्छ, तपाईँ हाम्रो अघि भनिहाल्नुभयो, हाम्रो त 7 दिन 7 रात चाहिँ कहानी गरेर बस्यो भने हाम्रो त छ नि त, हाम्रो भोगाइ त्यत्रो छ के, हामी त 3 देशको भोगाइ अझै कति छ भन्नु होइन। तर पनि मलाई यस्तो लाग्यो कि तपाईँले यो भन्दै गर्दाखेरि अझै पनि हाम्रो समाजमा तपाईँ जतिको नारी जन्मिनु पर्ने रहेछ कि होइन। अब हामी आशा गरौँ होइन, जन्मिनुहुन्छ होला, त्यत्रो आँट लिएर साहस लिएर काम गर्नुहुन्छ होला। त ठिक छ, हामी अघि भन्दै थियौँ, अब हामी त नेपालतिर आयौँ नि त, शरणार्थी हौँ। तपाईँहरू चाहिँ त्यहाँबाट आए पछाडि चाहिँ पत्री क्याम्पमा बस्नु भएको छ है।
हजुर, पत्रिकामा।
ल अब पत्री क्याम्पलाई पनि सम्झौँ ल अलिकति, हामीले बिर्सिनु चाहिँ हुँदैन होइन, हामी 20औँ वर्ष त्यहाँ बसेको छौँ।
पत्री क्याम्पमा बस्दै गर्दा तपाईँहरू कसरी बस्नु भएको थियो, त्यहाँनिरको छिमेकीहरू के थिए र त्यहाँ आएर चाहिँ पत्रीमा आइसकेपछि के के कर्म गर्नुभयो, क्या काम के के गर्नुभयो तपाईँहरूले? पहिले म पिताबाट जान्न चाहन्छु।
पत्रीमा आए पछाडि यसो क्याम्पहरू स्थापना भयो, तम्बु सम्बु लाएर बस्यौँ। अलि पछाडि सरकारले सहयोग गर्यो होइन, तिरपालहरू दियो। अलि पछाडि खर दिन थाल्यो, बाँस दिन थाल्यो होइन। त्यसै गरेर घर सर बनाएर बस्यौँ। अनि अब यी केटाकेटीले चाहिँ अलिक पछाडिदेखि के भन्छ धागो बाट्न थाले हो, चर्खा बाट्न थाले।
ओ चर्खा भन्थे नि?
एक दुई पैसा त्यहाँबाट कमाए। कोही गाउँतिर गएर खेतीपाती गरेको काटे, धान काट्ने, मकै गोड्ने के गरेर पैसा कमाउँथे। अब डाइरेक्ट जान पाइँदैन थियो।
हो,
अनि त्यसै गरेर बस्यौँ। म चाहिँ अब त्यहाँ लुकेर जानु, म चाहिँ त्यहाँ आउने बित्तिकै मलाई चाहिँ प्रताप सुब्बा भन्ने क्याम्प सेक्रेटरी थियो।
लुकेर लुकेर जानु पर्थ्यो नि त होइन, लुकी छिपी। हो हो हो, उहाँ गायक पनि हो।
प्रताप सुब्बाले चिठी लेखे, मलाई आउने बित्तिकै आएको भोलिपल्टै उसले चिठी लेखेर मलाई एउटा सिक्युरिटी गार्ड पठाएछ चिठी लिएर।
हजुर।
अनि चिठी यसो हेरेको, तँ यहाँ अफिसमा आउनु भोलि यति बजी भनेर बोलाएको रहेछ। अनि भोलिपल्ट त्यो चिठी बोकेर गएँ प्रताप सुब्बाकोमा। उसले भन्यो अब तिमीले आरसिसी गार्डको कमान्डर गरेर बस्नुपर्छ, यहाँ आउनु भनेर त्यो आरसिसी गार्डको ग्रुपमा मलाई लगायो।
ए
अनि आरसिसी गार्डको कमान्डर गरेर 2 वर्ष गरेँ शिविरमा। त्यहाँदेखि 2 वर्ष पछाडि चाहिँ रेड क्रस भन्ने आयो।
Red cross, red cross.
Red cross आयो, त्यो रेड क्रसले मलाई लग्यो फेरि।
ए
1 वर्ष रेड क्रसमा काम गरेँ। अनि सिक्युरिटी गार्डको कमान्डर अर्कै एउटा स्थापित गरेर र म चाहिँ रेड क्रसमा गएँ।
बनाएर।
रेड क्रस 2 वर्ष काम गरेँ।
ए
त्यो चाहिँ अब त्यो आगो लाग्दाखेरि ठाउँ ठाउँमा त्यो गाड्ने माटोहरू बालुवाहरू राख्ने
ओहो हो, बलुवा राखिदिन्थ्यो अनि के एउटा के राखिदिन्थ्यो, ऊ बाल्टी, बाल्टी।
बाल्टीहरू थियो राख्ने, त्यो काम गराउनेमा गएँ। त्यहाँ 2 वर्ष काम गरेपछि त्यहाँ त्यो रेड क्रस हिँड्यो, छुट्यो रेड क्रस फेरि।
ए हजुर।
अनि रेड क्रस छुटेपछि अनि फेरि यो मान्छेलाई त अब यहाँ क्याम्प कमिटी ल्याउनुपर्छ भनेर मलाई फेरि क्याम्प कमिटीमा लगे। क्याम्प कमिटीमा लगेर अनि सेक्टर हेड बनाए।
ए ए हजुर हजुर।
सेक्टर हेड 3 वर्ष गरेँ। अनि सेक्टर हेड 3 वर्ष गरेर काम गरेँ। अनि त्यहाँदेखि अर्को भोटमा चाहिँ म गर्दिनँ, अब सक्दिनँ, धेरै गरेँ भनेर छोडेको थियो। केही सिप लागेन। फेरि अर्को भोटमा 3 वर्ष पछाडि फेरि 3 वर्षै कति भोट हुन्थ्यो, अर्को भोटमा फेरि मलाई काउन्सिलर भोटमा पुर्याए।
ए
अनि काउन्सिलर बोर्डको चिफ गरेर धेरै वर्ष गरेँ। यता आउँदा पनि म काउन्सिलर बोर्डको चिफै थिएँ।
ए ए काउन्सिल बोर्डको चिफ।
त्यो मामला मुकुन्द मिलाउने म बस्थेँ म
लयर नि त्यो त, लयर हो नि।
लगेर त्यहाँ गर्थ्यो। त्यहाँ अब त्यहाँ के थियो भने त्यो पिएमओ भन्थे, पिएमओले आएर भन्थ्यो कसैको पैसा उठायो भने 100 उठायो भने 10 रुपियाँ तिमीले राख्नु, 1000 उठायो भने 100 रुपियाँ राख्नु, 5000 उठायो भनेदेखि राख्नु, 100 वटा 10 तिमीहरूले काटेर त्यो तिमीहरूले चियापानी खानु भनेर हुकुम गरेर गरेको थियो।
वकिल। ए
त्यो मामला मुकुन्द बेला पैसा उठायो, 10-20 रुपियाँ दिनमा पनि थियो।
ए
त्यसमा काम गरेँ धेरै वर्ष। यता आउँदा पनि मेरो नाम कौसली बोर्डमै थियो।
त्यहीँनिर है। भनेपछि त्यहाँ त अब क्याम्प, शरणार्थी क्याम्प भनेको त अभावै अभावको ठाउँ हो नि त खासैमा त।
अभाव केही थिएन।
केही थिएन। त्यसमा पनि तपाईँले त जे होस् समाजको सेवा गर्नुभएको छ धेरै।
त्यहाँ 14 वर्ष गरेँ नि मैले। अनि 2 वर्ष चाहिँ मैले दोकान गरेँ। पत्रिकामा एउटा अलिअलि पैसा थियो।
ए
अनि त्यो त्यहाँ कति डिलर लिएर, डिलरको एउटा लाइसेन्स लिएर एउटा गाउँको मान्छेसँग मिलेर डिलरको गर्थ्यो।
ए मिलेर आफैले त कहाँ गर्नु पाइन्थ्यो र।
गाउँको मान्छेसँग मिल्यो,
2 वर्ष गरेँ। अनि
गाउँको मान्छेसँग मिल्यो, लगाएछ गुन्डा, सब पैसा माफ।
त्यो त धेरैलाई भयो। अब हाम्रो त्यो दुर्भाग्य भन्नुपर्छ माता, अब धेरैलाई भएको छ। अहिले उहाँले त यहाँ भन्नु पाउनुभयो तपाईँले र भन्नुभयो, तर नभन्ने मान्छे भित्रभित्र त्यस्तो गरिदिएको त कति छ नि, होइन र?
हो,
धेरै दुःख थियो नि, दुःख थियो।
दुःख त अब त्यो दुःखको कुरा भन्नु हो भने त अब टाइम कति लाग्छ लाग्छ, तर छोटकरीमा दुःख पाइयो।
हो हो हो, एकदमै एकदमै धेरै लाग्छ।
तर अहिले फिलहालको लागि के भयो भने अब अन्तर्राष्ट्रिय प्रोसेस भयो, माइग्रेसन बसाइ सरुवा संस्थाले हामीलाई बसाइ सारेर केही मात्रामा खानापिना बस्न शिविरमा भन्दा धेरै उपलब्ध छ। मसिना उमेर भएका मान्छेलाई काम गरेर पैसा आउने पनि बाटो पनि छ। तर पनि हामीलाई खुसी चाहिँ हाम्रो दिल छैन, किनभने हिजो त्यो टाइममा कोदालो खनेर खाँदा पनि आनन्द थियो र त्यो जस्तो चाहिँ अहिले पनि छैन।
हो हो हो, छैन छैन। अब यो कुरामा त हामी फेरि आउँला अहिले अन्तिममा, होइन?
हजुर हजुर,
हामी कहाँ आइपुगेका छौँ र के भइरहेछ भन्ने कुरामा। त्योभन्दा अगाडि माताले पनि सम्झिनुहुन्छ नि त क्याम्पमा कति दुःख गर्नुभयो। पिता त निकै समाजसेवाको नाममा निकै हाइफाई नै हिँड्नु भएको छ, होइन, मामलो मिलाउँदै यसो होइन, सबैले ढोक्थ्यो होला नि त, नमस्कार होइन, यस्तो हो नि त त्यति बेला त मामलो मिलाउँदा।
मैले पनि 17 वर्ष महिला सङ्घमा काम गरेको।
लु फेरि तपाईँ त
यहाँ मैले पिटेको केटाहरू पनि छन्, केटीहरू पनि छन्, बुढी पनि छन्।
छ नि, म पनि भन्दिनँ है, मैले पनि केही गरेको छैन, मैले पनि छ कि यहाँ भन्नु हुँदैन फेरि अहिले मलाई उल्टो।
भन्नु टुपिरहँदैन।
ए लु रमाई, ए होइन 17 वर्ष।
17 वर्ष गरेको, 17 वर्ष महिला सङ्घ गरेको। यसो बिहान बेलुका धागोबाट दिनभरि हिँड्यो, कोही बुढी कुटेर ढुटो पार्छन् होइन, कोही अब बुढासँग बाजेर नानी छोडेर हिँड्छन्।
हो काम थिएन नि त, अनि काम थिएन, त्यही बाज्नु पर्यो, एउटा कुरा निकाल्यो।
यहाँ हामीहरूकै कति छिमेकी छन् तर भन्नु हुँदैन।
हुँदैन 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 यहाँ त।
त्यस्तो गरेर बस्यो क्याम्पमा। र हामीले एकदम गर्न चाहिँ भगवान्को प्रार्थना गऱ्यौँ।
हो
एउटा पाहुना आयो भने के दिउँ आज हे भगवान्, सब्जी छैन। एउटा साथीभाइ आयो के दिउँ, एक गिलास चिया दिउँ, दुध छैन, रङ छैन होइन।
त्यही त।
यस्तो भएर खपेर बस्यौँ। अहिले भगवान्ले क्षमा गरे, हाम्रो मर्ने बेलामा आनन्दै छ। मलाई चाहिँ आनन्द लाग्छ।
तपाईँहरूलाई त फेरि अनि महिला सङ्घको अध्यक्ष, यता काउन्सिल बोर्डको अध्यक्ष भनेपछि त घरमा त आएको आएकै हो नि त, चिया पानी त गर्नै पर्यो होइन, गाह्रो थियो त हामीलाई भन्दा तपाईँहरूलाई गाह्रो थियो नि त।
अब गाह्रो थियो।
भनौँ न त्यति बेलाको तपाईँहरूको अवस्था, तपाईँहरूको एउटा पोजिसनको कारणले पनि तपाईँहरू जे काम गरिरहनु भएको थियो त्यो आइरहनु।
अब त्यति बेला जोगिएर काम गर्नुपर्ने।
हो नि, हो
जोगिएर गर्नुपर्ने नि।
शिविरमा कानुन थिएन, मान्छेले जे पाए त्यही भन्थ्यो।
हो अनि
त्यति बेला पनि जोगिएर कसरी हुन्छ, यसले पनि 15-16 वर्ष महिला सङ्घकी अध्यक्ष गरेँ, मैले पनि सरकारी त्यसरी सङ्गठनको काम गरेँ।
त्यही त त्यही त त्यही त।
तर कतिपय जोगिएर गरियो नि त, जोगिएर गर्यो, कसैले त कुटाइ पनि खाए
हो नि त। अनि फेरि के हुन्थ्यो भने बेलुका त्यसरी अब समाजको सेवा त गर्ने, तर बेलुका निन्द्रा पनि आउँथेन। यस्तो यस्तो भित्ता थिएन, भाटा थियो यस्तो परेको होइन, भाटाबाट त छुरी त सर्र छिर्थ्यो नि त, त्यो पनि त डर थियो।
थिएन, छिर्छ्यो, डर थियो। अनि त्यति मात्रै हो र माटो खनेर चोरभित्र पसेर चामल लान्थ्यो।
अनि यस्तो हो नि, धेरै भएको नि।
तर त्यो त्यति बेला अलिक उमेर भएकोले, हक भएकोले, त्यो बाहिर हक देखाएकोले गर्दा चोर मेरो घरमा चाहिँ पसेर हो
हो हो, त्यो पनि हुन्थ्यो, त्यो चाहिँ हो।
अलिकति त्यो आरसिसी घाटमा पनि बोलेर, बोल्ने मान्छेको पिठो बिक्छ अरे नि, त्यहाँ हाइखाइ गरेर हप्काइ दप्काइ गरेको देखेर चोर पसेर, तल्लो घरको चोर पस्छ, माथिल्लो घरको चोर पस्छ, मेरो पसेर।
हो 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 हो, भनाइ नै छ नि त। हो, त्यस्तो त्यस्तो हुन्छ, त्यस्तो हुन्छ।
छिमेकी खराब खराब छिमेकी थिए हाम्रा त्यो क्याम्पमा बस्दाखेरि,
हो हो
तर केही गर्ने तिनीहरूको पावर पुगेन।
हो,
त्यो आफ्नो लेखान्त पनि होला हौ, मान्छेको बोरा
त्यो हो, त्यो हो नि,
लेखान्त पनि हो, हक पनि हो।
हो नि, हो हो, एउटा हक हो, कर्म हो।
बोरा बोरै आज रासिन
तपाईँले कस्तो काम गर्दै हुनुहुन्छ भन्नेले पनि निर्धारण गर्छ के। तपाईँले पनि त्यो त्यहाँनिर चाहिँ एकदम सही काम नगर्नु होइन, चाहिँ तपाईँले आफ्नो मेरो त धर्म हो भनेर त्यो प्रकारले तपाईँले त्यो कर्म पुरा नगर्नु भने त उनीहरूले पनि तपाईँलाई सोचिहाल्थे नि।
हो,
तर तपाईँले जसरी कर्म गर्नुभयो, ओए यस्तो कर्म गर्ने मान्छेलाई चलाउनु हुँदैन भन्ने त भयो नि त। त्यो हो।
ए मान्छेले शत्रु लाग्न आँट्यो भने आफ्नै मान्छे पनि शत्रु हुँदो रहेछ।
हुन्छ हुन्छ हुन्छ, त्यो त भन्छ नि, शत्रु खोज्नुलाई टाढो जानै पर्दैन
जान्नै
टाढो जानु पर्दैन
भन्छ त, भनाइ नै छ।
पर्दैन।
पर्दैन। त्यस्तो भोगेर आइयो भाइ। अब एकदम ठिक छ अहिले।
ठिक छ।
अब
त्यो शिविरमा हामीहरूलाई रासिन दिन्थ्यो, तल्लो घरको रासिन 2 दिन 3 दिन अगाडि सकिन्थ्यो, हाम्रो रासिन उभिएर बेच्थ्यौँ, रासिन उब्रिन्थ्यो।
हो हो हो,
एउटा लक्षणको पनि हुँदो रहेछ क्या हो जस्तो लाग्छ।
त्यही त। अनि यहाँ पनि भन्छ नि त मान्छे, तिमी धेरै पैसा धेरै कमाउने होइन कि पैसा कमाएको कसरी प्रयोग गर्ने, प्रयोग गर्नु जान्नु भन्छ नि त धेरैले।
भन्छ।
हुन त म आफै नै जान्दिनँ होला, तर त्यो भनाइ चाहिँ सत्य छ के।
सत्य हो त्यो।
त्यति बेला पनि सबैलाई बराबर दिने चामल तपाईँ पनि त्यसरी नै खानुहुन्थ्यो, अरूले अरूको छिटो सकिने, तपाईँको चाहिँ टाइम हुँदा पनि उब्रिने भनेको त त्यो चाहिँ चामल कति पायो होइन के, कसरी चलाइयो भन्ने रहेछ के।
चामल सकिन्छ उब्रिने।
यहाँ पनि म कतिजनालाई भन्नु पैसा कति कमाएँ होइन के, कसरी चलाउँछु भन्ने होला भनिन्छ नि त।
हो, त्यता जानु
हो, त्यो होला। ल ठिक छ। अब हामी भने चाहिँ क्याम्पको बसाइ चाहिँ हाम्रो लगभग कति वर्ष जस्तो भयो?
यसले चाहिँ
18 वर्ष
18।
17 वर्ष भने यसले अघि ढाँटी भुलेको।
होइन भुलेको।
हामी क्याम्पमा 16 वर्ष मात्रै बस्यौँ।
हो र,
हो,
1992 को अप्रेलमा,
92 को अप्रेलमा
92 को अप्रेलमा शिविरमा आइयो।
आइयो। हजुर,
अनि 2008 को 4 तारिक शिविर छोडियो भनेपछि 16 वर्ष मात्रै बसिएको छ।
हो रहेछ, हो रहेछ। हो हो, कसैले 16, कसैले 20, कसैले 22, त्यस्तो छ आफ्नो
22 त्यसो।
कोही अझै बसिरहेको छ।
आफ्नो।
मेरो चाहिँ के भयो भनेदेखि त्यहाँ पहिला सुरु गर्दाखेरि बासु घले भन्ने एउटा थियो हाम्रो शिविरमा।
कोही आजै बसिरहेछ। हजुर।
बासु घले र मेरो नाम आयो। हामी झेलारीलाई नाम आयो, दुईवटा बोलायो हस्पिटलमा बोलायो। एउटा नेपालकै केटी आएको रहेछ, त्यो हामीलाई इन्टरभ्यू लिन आयो। अनि अब तपाईँहरू जेलमा पर्नु भएको हो भने हो भने, कति वर्ष बस्नुभयो भने यति वर्ष बस्यौँ भने, अब तपाईँहरूलाई भुटानले लान्छ, फर्काएर लान्छ भन्दा खोइ के गर्छ गर्छ, तर हामी तपाईँहरूलाई फर्काएर लग्यो भने जान मन छ भने मलाई त जान मन छैन, किनभने मलाई त त्यहाँ कुटेर थङ्थिलो पारेर पठायो, भरिसके यतै नेपालतिर बसोबासो गर्न पाए हुन्थ्यो जस्तो लाग्छ, तर सम्पत्ति छैन भने मैले।
ए
त्यति भनेपछि उसले मनपेट पाइछ।
ए
अनि त्यहाँदेखि तेस्रो मुलुकले तपाईँहरू झेलाहरूलाई लाने भएको छ, तपाईँहरू जानुहुन्छ भने, म त जान्छु, खुसीले जान्छु भने।
ए
अब जान्छु भनेर आएँ, यो जान मान्दिनँ।
अप्ठ्यारो थियो नि त्यति बेला।
होइन, त्यो अप्ठ्यारो सजिलो ठाउँ पनि हेर्नुपर्छ नि भाइ।
ओहो।
अब आफ्नो देश नेपालमा जन्मेर भुटानमा गयौँ होइन,
त्यहाँबाट फेरि पठाए
भुटानबाट खेदेर आन्दोलनमा राति झेलको मान्छे 17-18 जना नानी लिएर मुडेमा आएर कसरी बस्यौँ होला होइन।
लिएर। ओहो, मुडे चाहिँ इन्डिया।
सर चिराङ डाँडादेखि हिँडेर मुडे आइपुग्दा कस्तो भयो होला।
त्यही त। हो
यसको त्यतिखेरको फोटो खिचेर छ मेरोमा, हेर्नुपर्छ, तिमी छक्कै पर्छौ कस्तो थियो अनुहार।
है, हो नि।
घरमा आइपुगेको हिजो आइपुग्यो, अघि राति बस्यो, भरे राति भागेको हामी।
ए
डम्फुमा आइपुग्दा माइली छोरीको नानी डम्फुमा जन्मेको, दिन र रात पारेर 3 दिनको नानीलाई 5 दिनको बनाएर न्वारन गरेर त्यहाँबाट हिँडेको।
नेपाल।
राति हिँडेको सर्बाङबाट
त्यही त।
मुडे आएर डम्फुबाट राति नानीको न्वारन सरण सकेर बेलुका राति हिँडेको। त्यहाँबाट 3 दिनमा सर्बाङ आइपुगेर सर्बाङबाट बिजोग
त्यही त, त्यही त। अनि नेपालमा आयो, नेपालमा पनि बास मात्रै दिन्छ, पाहुना मात्रै होइन,
मात्रै
दिएको
स्थायी रूपमा राख्ने कुरा पेटै भएन।
कहाँको त्यति मात्रै कहाँ हो र अन्त? दाउरा खोज्न जाँदा पनि गाली गर्छ, कुट्छ,
गाली मात्रै 7-8 जना मारे हाम्रो क्याम्पको।
मारे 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 नि।
अनि त्यस्तो
उहिले हाम्रो जेठी बुहारीको काका मारेको।
होइन, हामी पनि कुनै कुनै बेला नि गोबर भन्थ्यो नि, हाम्रो त घर लिप्ने यस्तो सिकुवा हुन्थ्यो, त्यहाँ पनि लिप्ने, त्यो लिप्नुको लागि गोबरहरू टिप्नु जाँदा नि खेदाउँथे।
गाली।
अब त्यो खेदायो भनेर अहिले फेरि यसो भन्यो भने त यहाँ चाहिँ फेरि मान्छेले पताउने पनि होइन फेरि त्यो, तर यिनीहरूले यस्तो कुरा पो निकाल्यो, न्यु खोज्नु खोज्यो भन्छ कि, तर त्यो यात्रा त हामीले त भोगेको छौँ नि त होइन।
तर भोगेर भनेको। तर सही सत्यमा चाहिँ यो कुरा गर्नु नहुने रहेछ, किनभने नेपालको मान्छेसँग हामी हिलमिल रहेछौँ नि त यहाँ।
हो हो हो।
त्यस कारणले हामीले यो नेपालको मान्छेले यसो गरौँ त्यसो गरौँ भन्नु नहुने रहेछ, किनभने मनमै राख्नुपर्ने रहेछ। अब त्यहाँ मान्छे माऱ्यो
तर मनमा राख्दा पनि यस्तो हुन्छ नि त पिता, कुनै बेला त त्यो मनमा धेरै कुरा राख्यो भने त कुहिन्छ अरे नि त, हरेक कुरा एक ठाउँमा राखिरह्यो भने त एक समय त्यो त कुहिन्छ अरे के, त्यसले दुर्गन्धित बनाएर त मान्छे बिरामी हुन्छ भन्छ नि त। कोही कोही बेला निकाल्नु ठिक पनि होला, किन भोगेको छौँ नि त हामीले होइन।
तर भोगेको छ, निकाल्दाखेरि चाहिँ आफूलाई आनन्द हुन्छ।
हो हो।
मेरो नि मामापट्टिको आमापट्टिको मावली सानीमा ठुल्यामा काका बडा सबै, बाउपट्टिको काका बडा बाउ सबै नेपालमा। मेरो जेठा दाजु हामीभन्दा 2 महिना अगाडि आएको भुटानबाटै। कान्छो भाइ 28 सालमा आएको, साइली बहिनी 28 सालमा आएकी,
तपाईँको चाहिँ
ठुलो दिदी 28 सालमा आएको, नेपालमै थिए, छन् अझै उहीँ छन् होइन।
है।
त्यो क्याम्पमा बस्ने चाहिँ माइला भएर म मात्रै हो।
ए
त्यतिमा हामीलाई माया गर्ने भनेको मेरो बाबुको बडाबाबुको नाति रमाइलो भन्ने ठाउँमा थियो,
रमाइलो भन्ने चाहिँ
काने पोखरी मुनतिर,
मोरङमा पत्रीमा।
मोरङमा। त्यसले चाहिँ दसैँ आयो भने चिउरा कुटेर ल्याइदिन्थ्यो, तिज आयो भने दर खाने दही घिउ दुध बोकेर ल्याइदिन्थ्यो, तिहार आयो भने फुलका माला साला रोटी पकाउने तेल पिठो ल्याइदिन्थ्यो। अहिले पनि फोन गरिरहन्छ, दिदी के छ भनेर होइन।
है।
हामीहरूले यता हिँड्नुभन्दा 2 वर्ष हो कि 3 वर्ष अगाडि एउटा भैँसी 3000मा किनिदिएको थियौँ।
ए
त्यो भैँसी दुहेर दुध ठेकीमा नहाली पहिले हामीले ल्याइदिन्थ्यौँ। त्यति हो मलाई आफ्नो मान्छेले हेर्दा। अहिले सबैले फोन गर्छन्, धन्यवाद छ।
त्यो ठिक छ, ठिक छ। हामी यस्तो हो, हामी
दुःख पाएको बेला मान्छेले हेर्दैन, जहिले सुख। अब यिनीहरूकोमा त पैसाको रुख छ नि त यहाँ त, होइन? अब 100 पठायो भने 10,000 हुन्छ अहिले, अनि पैसाको रुख देख्छ नि त उनीहरूले, हो कि होइन? हो, यस्तो हुन्छ। मान्छे भनेको नेपालमा पहिले भगवान् बसेको नेपाल, रामचन्द्र भगवान् त्यहीँ बसेको, कृष्ण त्यहीँ बसेको, सबै बुद्ध हिन्दू सबै त्यहाँ बसेको ठाउँ हो।
हो, सबै बुद्ध अब सबै त्यतै तपस्या गरेको भन्छ।
अहिले सबै पशु बसेका छन्।
है,
हाम्रो मान्छे जम्मै पशु छैन, कुनैमा ज्ञान छैन,
हो हो हो। त्यही त, त्यो त अहिलेको भर्खर जेनजी पछाडि हेर्नु नि त, अब नेपालमा परिवर्तन कति आयो, तर निकै अब चाहिँ परिवर्तन भन्ने नाम मात्रै थियो नि त। तर अहिले जेनजी पछाडि एक किसिमको आयो, निकै आशा लाग्दो भयो, फेरि निराशामा हुँदैछ भनेपछि त्यहाँनिर मान्छे त मान्छे होला, तर दिमागमा चाहिँ सायद पशुको भन्दा
मान्छे
त्यो मनमा छैन,
फरक केही छैन होला। तर यो पनि हामी धेरै कुरा नगरौँ, जे होस् हाम्रो के हुँदो रहेछ भने मान्छे भनेको प्रत्येक मान्छेको आफ्नो आफ्नो सोच
उसकै ठाउँमा छ सब।
आफ्नो आफ्नो सोचाइ।
विचार हुँदो रहेछ क्या, त्यो हुँदो रहेछ, त्यही अनुसार कर्म गर्दो रहेछ। अब उनीहरूको आफ्नो ठाउँमा कर्म गर्यो, ठिक छ। अब हामी नि भुटान हुँदै हुँदै हामी नेपाल आयो, नेपालमा नि त्यसरी बस्नुभयो 17-18 वर्ष।
अस्ट्रेलिया आइपुग्यौँ।
त्यहाँदेखि पछाडि हामी अस्ट्रेलिया आउने क्रममा तपाईँहरू कुन सालमा कुन बेला कसरी आउनुभयो र तपाईँहरू अस्ट्रेलिया आउँदा त पक्कै पनि हावाजहाजमा चढेर आउनुभयो होइन? त्यति बेला चाहिँ तपाईँलाई कस्तो महसुस भयो के म पिताबाट छोटकरीमा?
होइन, अब त्यो अस्ट्रेलिया जाने भनेर हामीहरूले अब परिश्रम भयो, आइएमएको गाडीले चढाएर चन्द्रगढी लग्यो होइन।
हजुर।
अनि 4 तारिक बिहान 9 बजी चाहिँ शिविर छोडेर झोलासोला निकालेर डाँडामा निक्ल्यौँ। त्यहाँबाट त्यो गाडी आएको थियो, सिक्युरिटी पनि आउँछ, त्यो गाडीलाई ड्युटी गर्ने आउँछ, OIMO भनेर लेखेर एउटा बस छ, त्यो बसमा चढाएर चन्द्रगढी लग्यो। चन्द्रगढी लगेर हावाजहाजमा चढाएर काठमाडौँ ल्यायो। काठमाडौँ एउटा होटेलमा खानापिना सबै बन्दोबस्त गरेर त्यहाँ राखेर, त्यहाँ सुत्ने बस्ने पनि रहेछ, त्यहाँ राख्यो।
ग्रुपै राख्थ्यो नि त सबैलाई।
सबै पलङ अलग अलग छ, अनि त्यहाँ अलग अलग कोठा छन्, त्यहाँ बसेर बिहान बेलुका खाना चाहिँ त्यहाँ जानुपर्ने, सुत्न त्यहाँ जानुपर्ने।
अलग अलग।
2 दिन त्यहाँ बसेर 4 तारिक अगस्तको 4 तारिक शिविर छोडेको, 4 तारिक काठमाडौँ आइयो, 5 तारिक 6 तारिक 7 तारिक चाहिँ के अरे एयरपोर्टमा लगेर त्यही मान्छेले तिनीहरूले नै चढायो, मान्छेले चढायो, टिकट सिकट गर्दै एउटा झोला दियो, त्यो झोलामा सबै यहाँ छ, झोला नहराउनु झोला नहराउनु भनेर झोला चाहिँ बोकिराख्नु, जहीँ जान पनि नछोड्नु, यो झोला हरायो भने तिमीहरू हराउँछौ भन्यो।
आइओएमको मान्छेहरूले नै। न हो, हराउँछ हो।
अनि बोकेर आयौँ, अन्त चढ्यौँ, चढ्यो त्यसले प्लेनले उहीँ सिङ्गापुर ल्यायो।
ए सिङ्गापुरबाट आउनु।
सिङ्गापुर ओर्लेपछि त्यहाँ ठिक्क रहेछन् मान्छे, प्लेनबाट ओर्लेर बाहिर कता जानु जानु नि, अब ओर्लिनु भयो, सबै ओर्लिँदा ओर्लिनु भन्थ्यो, ओर्ल्यौँ। ओर्लेर दैलामा, प्लेनको दैलामा बसेर यसरी समात्न आइपुग्यो।
मान्छे आयो।
त्यसले लगेर पर कता लागेर राख्यो एकछिन, त्यो पानी सानी दियो, अनि त्यसले टिकस सिकस मिलाएर सबै मिलाएर अनि फेरि मेलबर्नको बसमा चढाएर पठायो।
प्लेनमा, बसमा होइन प्लेनमा।
प्लेनमा, मेलबर्नको बसमा चढाएर प्लेनमा चढाएर पठायो। अनि मेलबर्न आइपुगेपछि त्यहाँ पनि ठिक्कै रहेछ एउटा काली रहेछ, त्यो कालीले के के खानेकुरोहरू ल्याएको रहेछ सबै दिई, तिमीहरू यहाँ बस भने त्यसले मिलाएर अनि यहाँ ताजमानियाको प्लेनमा चढाइ।
ए
अनि यहाँ चढाउँदा केसबाट टक्कै पुगिरहेको रहेछ।
को को थियो केस वर्कर तपाईँ?
एउटा टोनी भन्ने थियो,
टोनी। ए टोनी, टोनी, टोनी।
त्यसले अनि गाडीमा हालेर ल्यायो। अनि त्यति बेला चाहिँ यो जगत सुब्बा चाहिँ 15 दिन अगाडि आएको थियो, जगत सुब्बा पनि पुगेको थियो हामीलाई लिन।
ए ए लिनको लागि। ए तपाईँहरू त भनेपछि त लन्सेस्टनमा दोस्रो लटको मान्छेहरू हुनुहुँदो रहेछ त।
अनि त्यसले ल्याएर अनि दोस्रो लटको,
हो, फर्स्टमा जगतहरू हो।
फर्स्ट लटको हुँ, तर मेरो यो यहाँ चोट थियो।
ए
अनि त्यो बिर्तामोडमा डाक्टर एउटा कमल डाक्टर भन्ने थियो, त्यसले चेक गर्दाखेरि यो के भएको भन्यो। अनि यो झेलमा राइफलले हिर्काएर घाउ लागेको थियो भने मैले, नभन्नु पर्ने रहेछ।
ए ए त्यता त्यता हस्पिटल होला नि।
अनि त्यतै त्यतै अनि त्यसले त के त्यस्तै भनेको थियो, त्यो लेखेर यहाँ पठायो। सिडनीबाट चिठी गयो, सिडनीबाट चिठी गयो।
ए
यसको टाउको चाहिँ के माइक के पो भन्दो रहेछ हौ, टाउको हेरेर हेर्नु स्क्रिन कि के गर्नु भनेर जाँदो रहेछ त्यो। अनि एमआरआई काठमाडौँबाट डाक्टर आएर त्यो एमआरआईको सामान काठमाडौँ मात्रै रहेछ, लिएर आएर बिर्तामोडमा मेरो टाउको चेक गरेर अनि त्यसो गर्दा मेरो 1 महिना ढिलो भयो नि हौ।
एमआरआई होला, एमआरआई। ए त्यहाँ नत्र अन्त फर्स्ट लटमा आउनुहुन्न।
फर्स्ट लटमै भयो।
ए ल, अनि माता तपाईँलाई चाहिँ कस्तो लाग्यो हवाई जहाजमा हुनु नुनु यत्रो लामो होइन यात्रा गर्दाखेरि?
कस्तै पनि लागेन मलाई।
पहिलोचोटि त पहिलोचोटि थियो होला नि?
पहिलोचोटि त।
पहिलो।
पहिलोचोटि नै हो, कस्तै पनि लागेन।
अनि ओरिएन्टेसनमा हावाजहाज नचढ्ने को छ?
5जना थियो भने त अब छोरीहरू पढेको पढेको,
त्यो चाहिँ ढुक्क भयो। ढुक्क, ठिक छ।
अब इङ्ग्लिस बोल्ने भए चाहिँ सजिलो भयो नि त।
कान्छी, काइली, साइली, अनि हाम्रो 2जना 3जना केटीले पढेको, ठुली ज्वाइँहरू उतै रहिहाले, उनीहरूको पैसा भएन।
ए सबैजना नि ढुक्क।
अनि माइली छोरी र ठुली छोरी उहीँ रहे, त्यही 5जना छोरी त हो मेरो।
हामीलाई त्यति अप्ठ्यारो भएन, किनभने त्यो हामीहरूलाई लिन आउने मान्छेसँग इङ्ग्लिस दोहोरो बात भयो नि त।
भएन भएन भने ढुक्क भएछ।
अनि त्यो एक बात उनीहरूले इङ्ग्लिस पनि अलिअलि जान्नेले त बुझ्दो रहेछ, अनि केटीहरूले इङ्ग्लिसमा अलिअलि भन्दाखेरि सजिलो भयो, उनीहरूले मिलाएर ल्याए, सजिलै भयो।
बुझ्छ बुझ्छ। भने हो। भनेपछि यहाँ आइपुगिसकेपछि एयरपोर्टमै टोनी केस वर्कर, त्यहाँदेखि ऊ गएपछि तपाईँहरूलाई लिएर कता सरकारी घरमा राख्यो?
पुग्यो। सरकारी घरमा राख्यो या युनिभर्सिटीको छेउमा राखेको थियो।
ए यहाँ युनिको छेउमा।
अनि हामी बस्दा बस्दै त्यो हाम्रो राई के अरे
हरिमायालाई काट हामीले
हरिमाया होइन, हरिमाया त हामीसँग आएकी नानीको खुट्टो भएर एक महिना पछाडि आए। ऊ गोपाल राई, गोपाल राई एक महिना पछाडि आयो, हामी बसेकै ठाउँमा ल्याएर राख्यो।
गोपाल, ए अहिले मेलबर्नमा हुनु। ए उसलाई पनि।
अनि हामीलाई त्यहाँबाट निकालेर भाडाको घरमा लगायो।
अनि यो अचार त साइलो बुढो पनि त त्यहीँ ल्याएर राखेको नि।
त्यो त पछाडि नि, त्यो त त्यो
ए अलि पछाडि होला।
पछाडि होइन, हामीभन्दा
सबैलाई पालो पिलो त्यही हुन्थ्यो नि त, त्यो घर त्यही हो।
त्यही हो,
अनि को आउँछ त्यहाँदेखि आफ्नो घर खोजेर रेन्टमा भाडामा राखेपछि अर्को लिएर राख्ने, अनि त्यसै त्यही गर्थ्यो।
ल्याएर राख्थ्यो नि त। अघिल्लो दिन बेलुका ल्याएर गोपाल राईलाई त्यहाँ हुल्यो, भोलिपल्ट बिहानै हामीलाई भाडा घरमा लग्यो।
लग्यो। ए
अनि त्यति बेला त ब्याङ्कबाट पैसा सैसा आयो, बक्सिसहरू थाल्यो, 200 आएको दिन हामीलाई 50-50 रुपियाँ दिएको थियो, अनि 20-20 रुपियाँको फन कार्ड दिएको थियो।
आउनु बक्सिस त्यति बेला कति दिएको थियो?
अनि त्यसको 3 दिन पछाडि 200-200 दियो। अनि त्यहाँदेखि
त्यो 200 चाहिँ कार्डमा लगाइदिन्थ्यो होइन?
होइन काटै ल्याएको थियो, काट त्यहाँ
ए एउटा त्यो एकपल्ट प्रयोग गर्ने, फ्यालिदिने।
गर्ने फालिदिने।
ओ मलाई नि याद भयो।
त्यहाँदेखि पछाडि एक महिना पछाडि चाहिँ हामीहरूलाई 1-1 हजार, केटीहरूलाई 1200-1200
एक महिना होइन है, एक महिना होइन, 200-200 आज दियो। अनि यसले तिमीलाई के खान मन लाग्छ, कस्तो मसला तेल कुन कुन खान्छौ हामीले ल्याइदिएको हेर्नु, तिमीहरूले खाने छ कि छैन, यसले के किन्नु भनेर दियो।
ओ छैन भने किन्नु। त्यो चाहिँ के गर्थ्यो भने 200 चाहिँ केस वर्करले नै लगेर निकालिदिन्थ्यो नि, किन्नु।
निकालिदिन्थ्यो।
अन्त सकिन।
त्यो मैले पनि गरेको थिएँ त्यस्तो काम धेरै।
अनि त्यसको 3 दिन पछाडि फेरि के सघाएर केटीहरूलाई 1200-1200 दियो, हामीलाई 1-1 हजार दियो।
तर त्यो चाहिँ कार्डमा थियो होला होइन र?
थिएन।
होइन त्यस्तै काटै ल्याएको थियो त्यो 1000, त्यस्तै काट त्यो चाहिँ गर्ने 1000 फुत्त निक्लिँदो रहेछ।
थिएन, त्यो पनि क्यासै दियो। त्यस्तै कार्डै फेरि एकपल्ट प्रयोग गर्ने। तपाईँहरूको भनेपछि त्यो पहेँलो कार्ड कमनवेल्थको चाहिँ थिएन त्यति बेला।
थिएन थिएन थिएन।
ए हो, हाम्रो पालोमा चाहिँ के थियो भन्दाखेरि 50 रुपियाँ आएको दिन खाममा लाएर दिन्थ्यो, त्यहाँदेखि 200 त्यो कार्डमा दिन्थ्यो। हो त्यस्तै कार्डमा। तर हाम्रो नि पहेँलो त्यो
200।
अनि नानीहरूले चाहिँ कम्प्युटर किन्नु पढ्दै रहेछौ, त्यसलाई पैसा कम्ती हुन्छ, 200-200 चाहिँ खर्च गर्ने, 1-1 हजार
कमनवेल्थको चाहिँ आएको थिएन।
अनि त्यहाँदेखि त पैसा ब्याङ्कमा हालिदिनु थालेको नि त।
कम्प्युटर किन्नु।
हो हो, त्यहाँदेखि त
अनि
अनि 6 महिना जति त हामीहरूले त्यो उसले किनिदिएको चामललै खायौँ।
15।
कति चाहिन्छ चामल हो त, चामल हाल 2 बोरा 3 बोरा हाल, पैसा उसैले तिर्दिन्थ्यो।
अनि
1.5 महिनासम्म उसैले सौदा गरिदियो।
1.5 महिना होइन,
ए हो, त्यति बेला फेसिलिटी राम्रो थियो अरे हौ।
1 वर्षसम्म चाहिँ केही पनि किन्नु परेन। उता अब हामीहरू हिँड्यौँ, नानीहरू स्कुल जान्छन्, बुढाबुढी यसो बाटामा हिँड्यौँ, नभए तिनी घुमाउने आउँछन् र हिँड्यौँ, दैलामा ल्याएर अरूले त्यति थुपारिराखेको हुन्छ। ल
त्यति बेला त के के हो के हो, भोलिन्टियरले ल्याउँथ्यो,
भोलिन्टियरहरू पनि थियो नि त त्यति बेला त। केस वर्कर छुट्टै भयो, भोलिन्टियर छुट्टै थियो, भोलिन्टियरले पनि फेरि
भोलिन्टियर थिएन।
लुगा ल्याइदिन्थ्यो भोलिन्टियर, खानेकुरा दैलामा आफू डौदा ल्याएर थुपारिदिइराखेको हुन्थ्यो।
ल्याइदिन्थ्यो। हो। भनेपछि अब समग्रमा अस्ट्रेलिया आइपुगिसकेपछि आनन्दै छ होइन?
आनन्दै भयो।
एकदम रमाइलो आनन्द छ।
अहिलेसम्म एकदम आनन्द छ।
तर भुटान त सम्झिनुहुन्छ होला नि त फेरि, कहिल्यै बिर्सिनुहुन्न
भुटान त बिर्सिँदैन नि, बिर्सिँदैन।
म त
होला नि?
भुटान पनि बिर्सिँदैन, नेपाल पनि बिर्सिन गाह्रो पर्छ।
ओ
भुटान मलाई सम्झनै आउँदैन,
किन नेपालमा
है।
भुटान चाहिँ सम्झनै आउँदैन।
अनि तपाईँ त अनि जोङ्दासँगै बाजेर आउनुभयो, कहाँ सम्झिनु भयो त? मार्छ जोङ्दाले।
म आर्मी
अनि जोङ्दा बाहिर पठाउनु भएछ तपाईँले त। अनि त्यो त त्यति बेलाको समयमा भुटानको जोङ्दालाई त्यसरी टक्कर दिने मान्छे सायद तपाईँ नै होला हौ, मैले बुझेअनुसार चाहिँ। कोही बोल्नु सक्थेन, सक्दैन थियो।
सक्दैन थियो, सक्दैन होइन।
के को बोल्थ्यो, मैले जुङ्खा बुझ्दैन नि त नि सबैले। म त अब थिम्पूमा 18 वर्ष बसेको, जोङ्खा सबै थाहा छ,
अनि अहिले पनि तपाईँहरू दुईजनालाई जोङ्खा मजाले आउँछ होला है?
बोल्दौँ न हामीहरू।
मैले त बिर्सिसकेँ हौ।
हो।
अनि उसले मलाई चाहिँ जोङ्खाले यसले बुझ्दिनँ भनेर नराम्रो कुरा भनेको हो नि त।
ओ
त्यसो भन्दा परी लगाएर यो कुरो चाहिँ के हो? त डाँसो भएर अफिसमा बस्दाखेरि औरतहरू हामी दुःख पर्दा कहाँ जानु, तर बाउ भने पनि आमा भने पनि जोङ्दा छिम्पेन होइन, तिमीहरूको त धर्मै छैन।
त्यही त,
कुमार साहेब कसले मारो भनेको बोलेको भए
त्यही त नि,
अहिले अलिक दिमाग सर्ट भयो कि नभए यो कडै हो, कडै हो।
कडा मान्छे। त्यही त, अब यस्तो कडा मान्छेसँग होइन यो एउटा फर्केर हेर्दाको सेटमा यसरी कुरा गर्नु पायौँ। अब हामी त धेरै दुःख पाएर पटक पटक रोएको मान्छे हो नि त हामी त।
हजुर,
अहिलेसम्म नि कोही कोही कतिजना त रुन्छौँ नि त।
हजुर, हुन्छ।
मैले यो सेट पनि त्यसै बनाएको होइन, यो भुटानलाई सम्झेर बनाएको। त्यो अब कसले कसरी लिन्छ भन्ने कुरा हो होइन। त्यसले गर्दाखेरि अब तपाईँ जस्तो साहसी महिलासँग कुरा गर्नु पाइयो। र अब अन्त्यमा तपाईँहरूको केही छ, छोटकरीमा केही छ भने छ, नत्र भने हामी आजलाई अन्त्य गर्छौँ है।
केही छैन भाइ, अब यति नै हो।
मेरो लागि पनि अब तपाईँहरूले यो कुराहरू सोधिएकोमा धेरै धन्यवाद।
एकदम
हजुर।
म चाहिँ कस्तो सोध्छु भने अगाडि भगवान्का पालामा रामचन्द्र भगवान् पनि 14 वर्ष वनवास जानुभयो, पाण्डवहरू पनि वनवास जानुभयो। आफ्नो आफ्नो कर्म अनुसारले वनवास जाने हाम्रो पनि लेखान्त रहेछ।
हो रहेछ।
वनवास भयौँ, 15-16 वर्ष वनवास भन्नु नेपालमा वनवास बसेछौँ। अब दोस्रो जीवन यो विकसित मुलुकमा आएर दोस्रो जीवन प्राप्त गरेका छौँ, यसमा आनन्द लागिरहेको छ।
मुलुकमा छ।
तर भित्री मनमा चाहिँ भुटानै सम्झिरहेको छु म चाहिँ, मलाई त्यस्तो सम्झना आउँछ।
होइन, एकदमै तपाईँले त त्यसै पनि सम्झिने भयो नि, कति त्यो उमेरदेखि त्यत्रो लगभग 40-45 वर्षको उमेरसम्म त्यहाँ बसेर, म जन्मेर कति 11 वर्षको पनि थिइनँ होला, मलाई अहिले पनि मेरो घरको याद आएर यो मेरो सिकुवा बनाएको हेर्नु त होइन। पाठशाले भन्नेमा मेरो घर थियो, तपाईँलाई अलिअलि थाहा छ। खासैमा यो विस्तृत कुरा गर्नु पाएन, अघि तपाईँले चम्चुको कुरा निकाल्नु हुँदै थियो, त्यसमा म अझै थप्न सक्थेँ।
थाहा छ। हजुर,
तर अब आजको लागि ल तपाईँहरू आइदिनु भयो होइन, हाम्रो एउटा चाहिँ निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, धेरै धेरै धन्यवाद
एकदम ठिक छ,
धेरै धेरै धन्यवाद छ हजुरलाई पनि, धन्यवाद छ।
माता पिता तपाईँहरूलाई। फेरि फेरि हामीले मौका पर्दा फेरि हामी बस्छौँ, गफ गर्छौँ, दुःख सुख।
ल ल, अब जस्तो जे भयो हामीले राम्रो नराम्रो कुरा भन्यौँ होला, हामीहरूले अब कुनै कुराहरू मिलेन भने काटमेट गरेर मिलाइदिनु होला।
हजुर हजुर, हो, एकदम एकदम हुन्छ।
ल, धन्यवाद छ, धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, धन्यवाद। हस्,
हुन्छ।
ल त।
ल।
बोलाइदिएकोमा धेरै धेरै धन्यवाद। मुरी मुरी।